यस्तै गरेर हामीहरूको नेपालको महात्म्य भगवान पशुपतिनाथको, गण्डकी माताको, अन्यान्य दिव्य क्षेत्रहरूको, चतुष्षष्टि ज्योतिर्लिङ्गहरूको महिमा युक्त भएको जुन हिमवत खण्ड हो त्यो पनि काल प्रभावले दुर्लभ भएको छ। तैपनि भगवानका कृपाले हामीहरूले हिमवत खण्डलाई प्राप्त गरेर त्यसका केही कथा पनि बीचबीचमा यहाँहरूलाई श्रवण गराउँदै जाने मनोभाव बनाएका छौँ। त्यही अन्तर्गत हिमवत खण्डको जुन गण्डकी महात्म्य अन्तर्गतको प्रसङ्गमा पनि हेर्नुहोस् भक्तवृन्दहरू, बडो सुन्दर कथा वर्णन गरिएको छ। नेपालको भूमि जो गण्डकीदेखि लिएर कौशिकी नदी बिचमा छन् त्यो हाम्रो प्राचीन समयको शाश्वत नेपालको भूभाग हो। यस अन्तर्गत जति पनि नेपालको भूभाग छ त्यो भगवानको लीला स्थलीका रूपमा, देवभूमिका रूपमा हामीले बुझ्नु पर्दछ। यस्तो नेपाल भूमिको त्यो स्पर्श मात्रैले पनि हामीलाई अक्षय पुण्य प्राप्त हुन्छ। गया तीर्थमा गएर गरेको भगवान गदाधरको पूजनको, त्यहाँ गएर गरिएको फल्गु नदीको स्नानको र त्यहाँ गरिएका पितृहरूलाई तर्पण पिण्ड आदिको सत्कर्मको फल पुण्य जो छ त्यही पुण्य फल हामीलाई केवल नेपाल भूमिको नेपाल आमाको दर्शन मात्रले पनि प्राप्त हुन्छ। हेर्नुहोस् कत्रो सौभाग्य छ, हामी देवभूमिमा भगवानको तीर्थमा जन्म पाएका छौँ। नेपालको प्रत्येक कण कण तीर्थ हो, नेपालका समस्त क्षेत्रहरू तीर्थ हुन् र यसमा पनि गण्डकी नदीको या अन्य कुनै पनि पुनित नदीहरूको सामिप्यता हामीलाई प्राप्त भयो भने भगवान शङ्करका, माता रानीका, भगवान शिव शम्भुका, भगवान नारायणका, अन्यान्य देवी देवताहरूका प्राचीन देवस्थलहरू पनि यहाँ थुप्रै छन्। पौराणिक कालदेखि विभिन्न देवी देवता र ऋषिहरूले स्थापना गर्नुभएको यहीँ भगवान पशुपति पनि हुनुहुन्छ। यस्तो जुन दिव्य क्षेत्र छ, दिव्य स्थानहरू जहाँ छन् नेपालभित्र पनि ती अझै उत्कृष्ट महिमाले युक्त हुन्छन्। परन्तु दुर्भाग्यको कुरो काल प्रभावले ती सम्पूर्ण तीर्थहरूको हामीहरूलाई ज्ञान छैन। कयौँ तीर्थहरू नष्ट भइसकेका छन्, कयौँ तीर्थहरूको जीर्णोद्धार अनि खोज खबर हुन बाँकी नै छ। हामीहरूले हिमवत खण्डद्वारा यस स्कन्द महापुराणको त्यो दिव्य प्राचीन अध्यायहरूको अध्ययन अवलोकनबाट त्यस्ता दिव्य तीर्थहरूको नेपालमा ओहो फलानो फलानो ठाउँ क्षेत्रमा जिल्लामा यस्ता स्थानहरू रहेछन् भनेर ज्ञान प्राप्त गर्न सकिन्छ। गण्डकी महात्म्यको वर्णन गर्दै जाने क्रममा मुनिहरूको संवाद, भगवती पृथ्वी र भगवान नारायण वाराह भगवानको संवाद अन्तर्गत हृदय भावले भरिन्छ भक्तवृन्दहरू। गण्डकी माताको कति दिव्य महिमा रहेछ। कस्ता कस्ता ऋषिमुनि महात्माहरू देवताहरूले पनि गण्डकी नदीका तटमा आराधना गरेर तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको रहेछ। यो त हामीहरूले आफ्नो देशको, आफ्नो देशभित्र रहेका तीर्थ मठ मन्दिरहरूको, प्राचीन पौराणिक क्षेत्रहरूको महिमा राम्रोसँग बुझ्न नसकेर ज्ञान प्राप्त नगरेर हो। स्वयं भगवान रामचन्द्र एवं माता सीता पाल्पा जिल्लामा अहिले जहाँ रामघाट छ, रामनगर नामको क्षेत्र छ, त्यहाँ आएर बास बस्नुभएको थियो। त्यो कुरा हामीलाई यही हिमवत खण्डको कथाले स्कन्द महापुराणले बताएको छ। हामी नेपालीहरूलाई राम्रो ज्ञान छैन, त्यहाँका बासिन्दाहरूलाई त्यस क्षेत्रको प्राचीन किंवदन्तीका आधारमा त केही ज्ञान छ, परन्तु सबैलाई पाल्पामा त्यस्तो दिव्य क्षेत्र रहेछ भनेर पनि ज्ञान छैन। त्यहीँ सीताकुण्ड छ। भगवान रामले माता सीतालाई स्नान गर्नका लागि बाण हानेर बनाइदिनु भएको, जल उत्पन्न गराउनु भएको र कहिल्यै पनि नसुक्ने वरदान दिनुभएको यत्रो त्रेतायुगदेखिको लाखौँ वर्ष लामो कालखण्ड बित्दा पनि आजसम्म पाल्पामा त्यो भगवान राम एवं माता सीताको लीला क्षेत्र, माता सीताले स्नान गर्नुभएको कुण्ड जस्ताको तस्तै छन् भक्तवृन्दहरू। यस्तो कयौँ कयौँ दिव्य क्षेत्रहरू नेपालमा छन् र हिमवत खण्ड नामक यो स्कन्द महापुराणको जो हराएको लुप्त भएको खण्ड अन्तर्गत भगवानका दिव्य कृपाले दुर्लभ प्रसङ्गहरू पनि हामीलाई यस प्रकार प्राप्त हुन्छन् कथा गर्दै जाने क्रममा, ग्रन्थावलोकन गर्दै जाने क्रममा। यस्तै भगवानको दिव्य महिमालाई, मुक्ति क्षेत्रलाई पनि वर्णन गरिएको छ। सृष्टिको आदिमा, बाराह कल्पको आदिमा भगवानले हिमालयको दिव्य क्षेत्रमा, मुक्तिनाथको पावन क्षेत्रमा गएर तप गर्नुभएको अनि भगवानले तप गर्दा गर्दै बडो दैदीप्यमान तेज प्रकट भएको, त्यो अत्यन्त गर्मी तेजलाई कसैले पनि सहन गर्न नसकेका, त्यो ज्योतिलाई कसैले पनि देख्न नसकेका र यो के आश्चर्य भयो, सृष्टिमा हाहाकार भयो भनेर भगवान शिवशम्भुको पासमा जाँदा शिवजीले यो सबै भगवान नारायणको तेज हो भनेर बताउनुहुन्छ र भगवान नारायणको त्यो उष्ण तेजद्वारा भगवानको ललाटबाट पसिना निस्कन्छ। भगवान नारायणको ललाटबाट निस्किएको त्यही पसिनाका केही थोपाहरूबाट गण्डकी नदीको प्रादुर्भाव हुन्छ र त्यस्तो गण्डकी जहाँ छिन्, त्यो मुक्तिनाथ क्षेत्र जहाँ भगवानले तप गर्नुभएको छ, त्यहाँ गएर देवताहरूले जगतका मनुष्यहरूको यस क्षेत्रले कल्याण गर्न सकुन्, हामीहरू पनि हजुरका समीपमा यहीँ निवास गर्न चाहन्छौँ हे नारायण भनेर भगवान शङ्कर, भगवान ब्रह्मा आदि देवताहरूले त्यहाँ वरदान माग्नुहुन्छ। र जसले मुक्तिनाथको दिव्य क्षेत्रमा भगवान नारायण जहाँ सदा विराजमान हुनुहुन्छ, भगवान शिव शम्भु सहित इन्द्रादि देवताहरूले जुन तीर्थको सदा सेवन गर्नुहुन्छ, भगवान शिव शम्भुले जहाँ आफ्नो नित्य सान्निध्यद्वारा भक्तहरूको मनोरथ पूर्ण गर्नुहुन्छ, यस्तो हरिहरात्मक दिव्य तीर्थ मुक्तिनाथ क्षेत्रमा दर्शन पूजन गङ्गा स्नान गर्नाले, काली गण्डकीको दर्शन गर्नाले मनुष्यहरूलाई सहजै मुक्ति प्राप्त हुन्छ र अन्यत्र अन्य तीर्थमा गरेका सत्कर्महरूभन्दा करोड गुणा फलदायी मुक्तिनाथको क्षेत्रमा गरिएको थोरै पनि सत्कर्म, चाहे त्यो गङ्गा स्नान होस्, चाहे भगवानको कथा श्रवण होस्, चाहे भगवानको नामस्मरण होस्, चाहे भगवानको नाममा गरिएको हवन होस्, चाहे भगवानको पूजन होस् या ब्राह्मणलाई दिएको दान होस्, त्यो करोडौँ गुणा फलदायी हुन्छ। र विशेष गरेर कार्तिक मासमा गरिएको कुनै पनि शुभ पुण्य कर्महरू कहीँ पनि विशेष फलदायक हुन्छन्। त्यसमा पनि मुक्तिनाथको क्षेत्रमा कालीगण्डकीको सामिप्यतामा गरेको कर्मको त वर्णन स्वयं चतुर्मुखी ब्रह्माजीले पनि वर्णन गरेर सक्नुहुन्न। र यस्तो भगवान नारायणले त्यहाँ अनेक प्रकारका दिव्य आशीर्वाद दिइबक्सेको सुन्दर कथा पनि हामीलाई यही दिव्य स्कन्द महापुराणको हराएको उछिटिएको खण्डबाट, अध्यायहरूबाट ज्ञान प्राप्त हुन्छ। भक्तवृन्दहरू, यस्तो दिव्य भूमिमा, यस्तो भगवानको पावन तीर्थमा हामीहरूको जन्म भएको छ, जुन गण्डकीका समीपमा भगवान नारायण सदा विराजमान हुनुहुन्छ, जुन मुक्ति क्षेत्रलाई भगवानले कहिल्यै छोड्नुहुन्न, जहाँ ज्वाला देवी नामले स्वयं भगवती आदि पराशक्ति पनि विद्यमान हुनुहुन्छ भनेर हामीलाई पुराणले बताएको छ। यस्तो परम पावन सर्वदेवमय तीर्थलाई हामीले हृदयदेखि बारम्बार प्रणाम गर्दछौँ र भगवानको आगामी कथालाई, अगाडिको प्रसङ्गलाई अनुमोदन गर्दछौँ। जय बोलौँ श्री मुक्तिनाथ भगवानको जय, श्री गौरी शङ्कर भगवानको जय, श्री कृष्ण गण्डकी माताको जय।